ड्रागन फ्रुट चोरेर भाग्दुम भनेको साइडमा पुलिस। अनि आज मैले घरमा चाहिँ पानीपुरी बनाएको थिएँ। 5 मिनटभित्र चाहिँ मैले कतिवटा पानीपुरी खाइसकेँ होला त? ल हेलो नमस्ते guys, fresh and fresh mini vlog लिएर आज चाहिँ म बिहान बिहान काट्नु गएको थिएँ मेरो बाल। बाल काटी भ्याएर त मलाई कस्तो दामी देखेको बबाल। अनि आज चाहिँ हामी दुईजना काम गरेर चाहिँ लास्ट नै गलिसकेको थियो, त्यही भएर चाहिँ हामी जुस खानु गइदियो। तर के गर्नु, जुसवाला दाइ नै गायब भइदियो। अनि हामी दुईजनालाई चाहिँ रिस उठिरहेको थियो, अस्ति पनि खानु आएको यस्तै भयो। अनि यताउति हेरेँ, अनि रिसको झोकमा चाहिँ मैले ला भाइ ड्रागन फ्रुट चोरेर भागिदिन्छु भनेर गएको, तर साइडमा चाहिँ हजुरहरूले देखिसक्नु भयो होला को हुनुहुन्थ्यो भनेर। अनि आज चाहिँ यतापट्टि चाहिँ नो पार्किङ थियो नि त, अनि एकजनाले चाहिँ नो पार्किङको ठाउँमा चाहिँ पार्क गर्नु भएको रहेछ नि, उहाँलाई चाहिँ मजाले चिट काटिदिनु भयो। सायद उहाँलाई चाहिँ थाहा थिएन होला। अनि मैले चाहिँ यतापट्टि राखेको थियो मेरो स्कुटी। अनि त्यसपछि चाहिँ हामी अब जुस त खानु पाएन भनेर नि हामी चाहिँ करेन्ट खायो साथीको पसलमा। अनि आज फेरि कस्तो धेरै गर्मी थियो अरे, अनि गर्मी न सर्मी रे भनेर चाहिँ मैले चाहिँ खाइदिएँ तातो। अनि त्यसपछि चाहिँ म घर गएँ, अनि मैले चाहिँ यहाँबाट पानीपुरी किनेँ। अनि मासु पसलमा नि गएर मैले मासु पनि किनेँ। अनि पानीपुरीको लागि भनेर चाहिँ कागतीहरू पनि किन्नु पर्ने थियो, त्यो भएर चाहिँ म सब्जी मन्डीमा गएँ। अनि यो तरकारीको नाम चाहिँ के हो, हजुरहरूले चाहिँ यो खानु भएको छ कि छैन कमेन्ट गर्नु होला। मैले चाहिँ खाएकै रहेन रहेछु यार। अनि यस्तो यो झोला उठाएको त बाइसेपमा पो लाग्यो। लु हान्दै टाइम मैले पनि 12को 300। अनि घर जाने बित्तिकै चाहिँ मैले बनाएँ पानीपुरीको पुरी। धेरै खाएर होला मोटाएर मेरो निस्किसकेको छ भुँडी। अनि यतातिर चाहिँ मैले अचार बनाउँदै थिएँ भने अर्कोतिर चाहिँ मैले बनाउँदै थिएँ मासु। अनि मैले चाहिँ पानीपुरीको झोलको लागि भनेर अमिलो कागती पनि किनेर ल्याएको थिएँ। अनि झोलको लागि भनेर चाहिँ मैले चाहिँ आइसवाला पानी पनि लिनु गइदिएँ। अनि भइसकेको थियो मेरो यहाँ पानीपुरीहरू सबै रेडी। मसँग पिरो अमिलो पानीपुरी च्यालेन्ज खेल्ने कोही छ यहाँ केटी? अनि मैले चाहिँ आज 5 मिनटमा चाहिँ कतिवटा चाहिँ पानीपुरी खानु सक्दो रहेछु भनेर चाहिँ च्यालेन्ज गरेको थिएँ आफूले आफूलाई। अनि मैले चाहिँ कतिवटा खाएँ होला त, 10वटा, 20वटा, 30वटा, 40वटा, 50वटा भन्दा चाहिँ माथि मैले खाएको छु। हजुरहरूले गएर चेक गर्नु सक्नुहुनेछ the Abhi vlog search गरेर। अनि यतातिर चाहिँ खाना पनि पाकिसकेको थियो। अनि मैले बहिनीलाई पनि पस्किनु लगाइदियो। अनि बाहिर गएको त बाफरे बाफ पानी पो परिरहेको थियो झन् यार। मैले चाहिँ मुकबाङ गरिहालेँ, नत्र पानी परेको भए बर्बादै हुन्थ्यो। अनि ए भन्नै बिर्सेछु, भाइहरू पनि आएको थियो आज। अनि फुपूले चाहिँ मलाई चाहिँ यो आँपको अचार पनि पठाइदिनु भएको थियो। धेरै धेरै धन्यवाद मेरो फुपूलाई। त्यस्तो धेरै भोक त लागेको थिएन मलाई, तर पनि फुपूले अब यस्तो माया गरेर अचार पठाइदिनु भएको छ। त्यही माथि झन् घरमा मासु भात, अनि चाख्नै पर्यो भनेर चाहिँ मैले भात खाएको थोरै मात्रै। अचार त दामी अमिलो रहेछ यार, तर के गर्नु सला त्यो हिजो अस्तिको घाउले यस्तो नमिठो दुख्यो नि गाइज यार, के भन्नु छि। ल आजको लागि चाहिँ यति नै। आफूलाई मेरो भिडियो मन पऱ्यो लाइक, सेयर, सब्सक्राइब पनि फलो पनि हान्नु होला, कमेन्ट झन् गर्न नबिर्सनु होला। फेरि भेट्छु हामी नेक्स्ट भिडियोमा। बाई। हि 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 हि।